हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel Basu Tamang vlog. र आजको भ्लग के हो भनेर तपाईँहरूले बाहिर टाइटल थम्बनेलमा नै थाहा पाइसक्नु भएको छ। र आज चाहिँ हाम्रो दादा भाउजूको दाल भात। अनि आजको वेदर चाहिँ यस्तो डरलाग्दो भइरहेको छ हो। अन्त आपाले चाहिँ भर्खर साङहरू गरिसक्नु भएको छ। अन्त मैले चाहिँ हल्का यहाँ डेकोरेसन गरिदिएको छु। यहाँ चाहिँ बेहुला बेहुली बस्ने हो। हल्का यहाँ अझै मजाले मिलाएर बनाउनुपर्छ अहिले यो यिनीहरू अलिअलि मिलाउनुपर्छ हो। अन्त अहिले लामा मम्मी आउनु भएर अहिले यहाँ एकछिन पढ्नुहुन्छ। अन्तखेरि आजको वेदर चाहिँ यस्तो भइरहेको छ हो। टाइम चाहिँ 7 बजिरहेको छ। नानीहरू चाहिँ सुतिरहेको छ, एकजना यहाँ छ हो, अन्त अर्को नानी चाहिँ उठिसकेको छ। अन्त सबैजना कुन दिन त लु हो, पानी पर्नु थाल्यो हो। ऊ आराधना चाहिँ यहाँ उठेर पनि खेल्दैछ। बेहुलाले चाहिँ यहाँ उयो बाटो बनाउँदैछ।
बाटो बनाएको होइन हौ, सिँढी काटेको हौ।
दादाको जेठीले चाहिँ हेर्नु भइरहेको छ हो। अन्त यहाँ धारामा चाहिँ छाना लाउनुपर्छ भनेर मैले अस्ति भनेको थिएँ, पानी पर्छ भनेको थिएँ, आपाले चाहिँ पर्दैन भन्नुभएको थियो। लास्टमा चाहिँ पानी पर्यो हो। अब बिजोग भइरहेको छ यहाँ।
बेहुला र बेहुलीले डारू बनाउ चाटेछ, पानी आयो नि।
ऊ माथि चाहिँ खाना खाने म मजाले देखाउनु पऱ्यो। बेहुला बेहुलीले चाहिँ डारू चाटेर होला पानी परेको भन्नुहुँदैछ हो, त्यही होला। तपाईँहरूले चाहिँ यो कुरा पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन हौ। यहाँ चुल्हा बनाउनु भएको रहेछ, एउटा मात्रै रहेछ हो। अन्त यहाँ फाल्टै ग्यासहरू पनि आउँछ। अन्त पर त झ्याउ झ्याउ छ हो। आजै भन्दामा पानी पर्नु पर्ने अरे। ल्या पुकुली त यहाँ पो बसिरहेको रहेछ। यहाँ चाहिँ यस्तो बनाएको छ। खै पुकुली त चाहिँ यहाँ छस्? ओइ बच्चा कहाँ पुऱ्याइस् तैँले साँच्ची नै? पुकुली किटक्याटलाई बनाउनुपर्छ, कहाँ गयो गयो? यस्तो बनाएको छ हो। पहिला नानाको बिहामा पनि यहीँ बनाएको थियो खाना खाने जग्गाहरू चाहिँ। यस्तो भइरहेको छ दिन अघि लागेर केही नचिन्ने, घरहरू पनि देख्दैन, घर छेउछेउको घरहरू पनि देख्दैन, मान्छे पनि नदेख्ने भइरहेको छ। पहिला चाहिँ यहाँबाट बाटो थियो, बाटो बन्द गरेर चाहिँ यो चाहिँ दादाले बाटिदिनु भएको। लु रेडी भएछ सिँढी। यहाँ चाहिँ खाना पकाउने दादा बनाइदिनु हुँदैछ, टेबलहरू मिलाउनु हुँदैछ। आसेङ हो, बेहुलाको आपा हो ऊ चाहिँ। लु भन्नु, लु बेहुलाको आपा।
बेहुलालाई apa ngain mila.
लु तामाङ भाषा अब बुझ्नुहुनेले चाहिँ बुझ्नुभयो होला हो, हामी चाहिँ बुझ्दैनौँ। यहाँ चाहिँ कोही छैन रहेछ हो, सब्जी मात्रै यहाँ बसिरहेको छ। यहाँ यतिको चेलेर रहेछ बिहान चाहिँ हो, यतिकै हो है। यस्तो चाडहरू के के हुँदाखेरि चाहिँ है, फङ्सनहरू के के हुँदाखेरि चाहिँ यतिकै हो चेलेले चाहिँ सबैकोतिर। ऊ नाना चाहिँ बाथरुममा रहेछ। यहाँ आसेङहरू बसिरहनु भएको छ। आसेङ जो जो आमाले लुगा निकाल्नु हुँदो रहेछ हो। यहीँ पानी तताइरहेको छ, सबैलाई हतारमै छ। ऊ आराधना गुड मर्निङ भन न छिटो न नानी, गुड मर्निङ
Good morning.
आँसु भन न अन्त। ल ऊ आसिङले पनि हल्का फुल्का लुगा निकाल्नु हुँदैछ, जाडो जाडो हुनु थालिसक्यो हो, पानी पर्दैछ बाहिर।
राख तिमीलाई यो दिएको, आमालाई देऊ ल, आमालाई देऊ ल।
के हो ह्यान्ड वास गर्ने?
आङी के अरे, म को आङी हो, आङीले दिएको राख्नु अरे मेरो भन्नु।
आगो फुक्नुभन्दा अगाडि चाहिँ ठिक गर्नु अरे नि त। ल यो चाहिँ सगुन। आसिङ पनि आउनु भइसकेको छ। यहाँ चाहिँ होम पोल्ने हो, यतिमा चाहिँ गर्नुहुन्छ होला। पर भेना दादाहरूले चाहिँ खानाको लागि कटिङ गर्नु हुँदैछ।
हिँड न, उसको चप्पल पनि चिन्नु छैन होला, म त अहिले तिन
अघि चाहिँ कस्तो भइरहेको थियो है दिन, अहिले चाहिँ अलिकति उग्रेर घाम पनि देखिरहेछ हल्का फुल्का।
हामी चाहिँ दोकान गएको दुध ल्याउनु। मैले हल्का मेकअप गरेको छु।
म त गरेको छुइनँ।
बक्खु लाउनु पऱ्यो, आमाको बक्खु लाउँछु ठाउँमा बल्ल बल्ल आएको लगाएर।
म
फाइनली हाम्रो गाउँमा रोड बनिसकेको छ। यहाँदेखि उता चाहिँ लु आजदेखि हुन्छ होला हो काम। जबरको रोड बनिसकेको छ। लु यहाँदेखि उकालो चाहिँ फेरि यस्तो छ है हाम्रो गाउँको बाटो चाहिँ। यो 2021मा खनेको बाटो अहिलेसम्म यत्तिकै छ हो। राम्रै बाटोहरू बिगारेर यस्तो भएको छ। अस्ति
बोजूको एकपट्टि ल यो सक्यो होइन,
बेहुलाको बेहुलीको लुगा,
सबै त्यो होइन
यो दादाको पर्छ।
यो अब फेरि गर्नुपर्छ।
थुइले चाहिँ लाउनु पर्दो रहेछ हो। यसरी भाउजूको मेकअप सबै गयो,
बहिनी अस्ति ल्याएको स्टिल झुटहरू खै हौ, कहाँ राखेको?
भित्र छ।
साबुन झुट निकालिदिनु न आमा।
यहाँ चाहिँ दादाको छोरा।
बोल्दैन आजकल त।
म जे जे भन्छु त्यो भन्नु ल। धाङ ढलवा नाम्की छोक छेला क्याप्सु छियो छोक नाम छोक नाम कि छोक गेदुनला क्याप्सुङ छियो गेदुनला क्याप्सु छियो गेदुनला क्याप्सु छियो। अलिकति एउटा मात्रै काटिदिन्छु नि। यो चाहिँ अब चाहिँ पक्का बुद्धिस्टमा म पसेँ भनेर टुक्क सानो काट्छु नि। थाहा बिनो भन्छ लेख्सो भन्नु ल। थाहा बिनो थाहा बिनो लेख्सो थाहा बिनो लेख्सो। के के गर्नुपर्छ कसो गर्नुपर्छ उहाँलाई थाहै छ हो, सबै सिक्नु ल। यो चाहिँ कागजमा प्याक गरेर राख्नु कि उनीहरू जाँदा ठुलो समुद्रमा सेलाइदिनु ल।
विष्णु कुमार गुरुङ।
दादा भाउजूको थुई गरेर ल्याउनु भयो लुगा हो। यहाँले थुई गरेर पनि अब चाहिँ रेडी हुनुहुन्छ। लाइट पनि छैन नभए चाहिँ भाउजूले अलिकति कपाल कर्ली गर्नेवाला थियो। यहाँ पनि भ्लग बनाउनु हुँदैछ चाङले। यहाँ बहिनीले पनि बनाउँछु भन्दैछ हो।
क्लास गर्दैछु म चाहिँ।
ए बहिनीले चाहिँ क्लास गर्दो रहेछ यहाँ। यहाँ पनि चाङले भ्लग बनाउँदैछ।
अलिअलि मात्रै मेरो त उयो हुन्छ हौ, स्पेसै छैन नि त फोनमा कि।
यहाँ दादाको लुगा यो होला तपाईँको कस्तो ठुलो।
छोरा शक्ति लोप्चनले चाहिँ आज हामी तामाङ समुदाय है, तामाङ जातिदेखि बाहिर अन्य जाति छेत्री अनि बुहारी भित्राएकोले गर्दा है, बिहा गरेकोले गर्दाखेरि र आज हुन त धेरै अवधि बितिसक्यो र पनि आज ढिलै भए तापनि उहाँहरूले जुन हाम्रो तक्दा अखिल भारतीय तामाङ बौद्ध सङ्घ तक्दा शाखाका सभापति सचिव लगायत अनि सभापति सचिव मात्र नभएर हाम्रा केन्द्रीय अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिका मेम्बर है सदस्य पनि हुनुहुन्छ हाम्रो आगु र लगायत तक्दा शाखाका अन्य कार्यकारिणीगण है लगायत आजको यस कार्यक्रमलाई शुद्धिकरण गर्नुहुने आजको परम धर्मगुरु प्रकाश मेलेज्यू हुनुहुन्छ है। र उहाँहरूले चाहिँ सन्तोष लोप्चनले चाहिँ उहाँको बुहारीलाई चाहिँ आफ्नो जातमा समावेश गरिदिनुहोस् भनेर पहिलाबाट नै हाम्रा
दाल भात।
बाना तामाङलाई है यो हामीलाई जो अल इन्डिया तामाङ बुद्धिस्टको शाखा छ, तपाईँ जति बस्नु हामी सबै नै हो शाखा, यो हामी आएको मात्रै होइन, सबैजना नै हामीहरू यो के भन्छ शाखालाई सबैलाई राख्नुभयो। अब उहाँले पहिल्यै माइती त पक्रिसक्नु भएको होला, तर बाह्र तामाङको छेउमा पनि को पक्रिनु भएको छ, के पक्रिनु भएको छ त्यो विषयमा पनि यो दुईवटा पोङ राखेर माइतीलाई उ गर्नु पऱ्यो नि त, त्यो हामी सुन्न चाहन्छौँ हो।
उठ भाइ, माइती उठ्नु पऱ्यो नि, माइती उठ, पनम उठ,
त्यो पक्रेर राख्नु कि माइतीघरमा अनि पहिला बेहुलीले ढोक गर्नु हो, त्यहाँदेखि बेहुलाले ढोक
अगाडिपट्टि राखेर
पनम उठ, पनम उठ, उठ न पनम, उठ्नु पनम फेरि
गर्ने। चाङले पहिला चाङले
लडाउनु हुँदैन है,
नलडेकन
हुन्छ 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 र खदा लगाएर उयो गरिदिनु नि,
खदा लगाउनुपर्छ भाइ।
खदा लगाएर चाहिँ ढोक गर्नु।
खदा लगाएर ढोक गर्नु। हजुर
ढोक्नु, खुट्टामै ढोक्नु ल। त्यसरी लु भाइले पनि ढोक्नु, भाइले पनि।
हुन्छ हुन्छ।
कालो दाल खान्थ्यो छ, यसले चाहिँ त्यो सङ्केत गर्छ। हेर्नुहोस्, त्यो डल्ले आसाङलाई दुःख दिनुको लागि हो, कोदोको भात ल्याउनै पर्छ भनेको छैन आसाङ ल, दुःख दिएको छैन। किन यो चाहिँ सबै आउनेले चाहिँ सिकोस्, यसैलाई चाहिँ संस्कार भन्छ। हामीले संस्कार चाहिँ राम्रो दिनुपर्छ भन्ने कारण पनि यही हो। अब यहाँ दाल भात चाहिँ किन गर्नु पर्यो, गलत छ बिल्कुल। हाम्रो तामाङको दस्तुरमा चाहिँ के छ भने हामीलाई छोरी दिँदाखेरि चाहिँ कसरी दिनुपर्छ, चारदामले दिनुपर्छ नि त। शेर्पाले हामीलाई चारदाम गरेर देओस्, हामी मानिहाल्छौँ। श्रीमान बिएम तामाङ बिएम मोक्तानज्यूलाई म कतै पढेर सुनाइदिने यहाँबाट म अनुरोध गर्छु।
सबैलाई अनि उपस्थित बाह्र तामाङका सम्पूर्ण आस्याङ अनि दाजुभाइ लगायत हाम्रा गुम्बाका सभापति सचिव सम्पूर्णमा मेरो फ्याफुल हो। र आज हामीले जुन चाहिँ यहाँले सबै कुरो बताइसक्नुभयो, जम्मै कुरो मैले भन्नुपर्ने वास्तवमा केही छैन र यो जो चाहिँ लेखेको छ यो मात्रै म पढेर यहाँलाई सुनाउँदैछु। र आज दिनाङ्क 16/5/2025 शुक्रबारको दिन समय प्राय 10 बजे श्री सुखवीर तामाङ गोले तक्दा कमान निवासीका निज दलानमा उहाँको निमन्त्रणा अनुसार बाह्र तामाङ भाइहरू भेला भई एक सभा आयोजना गरियो। र आजको सभामा विशेष कुरो श्री सन्तोष तामाङ लोप्चा श्री विष्णु कुमार गुरुङको सुपुत्री सुश्री प्रिय गुरुङसित असाम्प्रदायिक विवाह गरेको हुनाले श्री सन्तोष तामाङ लोप्चनले उपस्थित बाह्र तामाङ भाइहरूको सामुन्ने उहाँको बुहारी सुश्री प्रिय गुरुङलाई अनि हाम्रो बाह्र तामाङ सम्प्रदायमा स्वीकार गरियोस् भनी स्यालगा राखी बिन्ती गर्नुभयो र जो कुरा अघि सम्पन्न भइसकेको छ। उपस्थित बाह्र तामाङ भाइहरूले हाम्रो जातिको दस्तुर अनुसार सुश्री प्रिय गुरुङलाई तामाङको कुनै एक कुटुम्बलाई माइती समात्ने आदेश दिए अनुसार उहाँले श्री प्रणाम तामाङ मोक्तान घर तक्दा कमान निवासीलाई माइती भइदिने अनुरोध गर्नु।